यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, निर्णायक मण्डल, समय सूचक साथै विभिन्न विद्यालयबाट पाल्नुभएका श्रद्धेय शिक्षक तथा विद्यार्थी प्रतिनिधिज्यूहरू उपस्थित सम्पूर्णमा म शिक्षा सन्देश सेकेन्डरी बोर्डिङ स्कुलमा कक्षा 8 को अध्ययनरत छात्रा नियुक्ति मोक्तानको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको यस 60औं बाल दिवसको अवसरमा आयोजित विद्यालय शिक्षामा सूचना प्रविधिको महत्व शीर्षकको वक्तृत्व कला प्रतियोगितामा वक्ताको रूपमा उभिन पाउँदा हर्ष विभोर भएकी छु। सूचना भनेको सन्देश तथा घटना, तथ्याङ्क, सङ्केत आदि हो भने सूचनालाई प्रवाह गर्ने कार्यलाई सञ्चार भनिन्छ। त्यसै गरी प्रविधि भनेको कार्य सम्पादनमा सहजता ल्याउन तयार गरिएको वैज्ञानिक सामग्री वा साधन हो। सामान्य रूपमा हेर्दा कम्प्युटर मात्र सूचना तथा सञ्चार प्रविधि हो भन्ने बुझाइरहेको पाइए तापनि सूचनालाई सञ्चार गर्ने प्रक्रियामा प्रयोग हुने सबै खाले प्रविधि वा माध्यम जस्तै रेडियो, टेलिभिजन, टेलिफोन र कम्प्युटर आदिलाई सूचना तथा सञ्चार प्रविधिको माध्यमबाट बुझ्न सकिन्छ। त्यसमध्ये कम्प्युटर सबैभन्दा सशक्त र प्रभावकारी सूचना तथा सञ्चार माध्यमको रूपमा बुझ्न सकिन्छ। आजको 21औं शताब्दीमा हरेक कुरा तीव्र गतिमा विकास भइरहेको अवस्थामा शिक्षाको क्षेत्रमा पनि सूचना प्रविधिको तीव्र गतिमा विकास भइरहेको छ। विशेष गरी विद्यालय शिक्षाको क्षेत्रमा सूचना प्रविधि एक परिवर्तनकारी शक्तिको रूपमा देखा परेको छ। विद्यालय शिक्षामा सूचना प्रविधिको प्रयोगले शिक्षण पद्धति, सिकाइ प्रक्रिया र प्रशासनिक कार्यहरूमा क्रान्तिकारी परिवर्तन आएको छ। सूचना प्रविधिले विद्यार्थीहरूलाई गतिशील र डिजिटल संसारको लागि आकर्षक, प्रभावकारी र समावेशी शिक्षण वातावरणहरूलाई आकार दिन महत्त्वपूर्ण भूमिका खेलेको छ। विद्यालय शिक्षामा सूचना प्रविधिको सबैभन्दा महत्त्वपूर्ण भूमिका मध्ये एक सूचना प्रविधि मैत्री शिक्षणद्वारा सिक्ने अनुभवहरू बढाउने क्षमता हो। Smart board, computer, laptop, digital प्रोजेक्टरद्वारा अन्य सूचना प्रविधि मैत्री विधिहरूले शिक्षणद्वारा सिक्ने परम्परागत चक र ब्ल्याकबोर्डद्वारा सिक्ने अनुभवहरू, विधिहरू प्रतिस्थापन गरेका छन् र शिक्षण सिकाइमा थप गतिशील र आकर्षक तरिकाले प्रदान गरेका छन्। शिक्षकहरूले पनि सूचना प्रविधिको माध्यमबाट भिडियो, एनिमेसन, सिमुलेसन जस्ता मल्टिमिडियाको प्रयोग गरी जटिल अवधारणाहरूलाई सरल रूपमा व्याख्या गर्न सजिलो बनाउँछ। विभिन्न शैक्षिक सफ्टवेयरहरूको प्रयोग गरी विभिन्न शैक्षिक सफ्टवेयरहरूले विद्यार्थीहरूलाई आफ्नै शैलीमा ज्ञान हासिल गर्न सहयोग गरेका छन्, जसले गर्दा विद्यार्थीहरूले आफ्ना आवश्यकता अनुसार सूचना प्रविधिको प्रयोग गरी गुरुमन्त्र एकाडेमी, खान एकाडेमी जस्ता विभिन्न शैक्षिक सफ्टवेयरहरूको प्रयोग गरी व्यक्तिगत आवश्यकता अनुसार आफ्ना जीवनहरूलाई सरल र सहज बनाउन सकिन्छ। विद्यालय शिक्षामा सूचना प्रविधिको प्रयोगले विद्यार्थीहरूलाई सहकार्य र सञ्चार गर्ने प्रक्रियामा पनि सहज बनाउँदछ। त्यसमा गुगल क्लासरुम, माइक्रोसफ्ट टिम जस्ता विभिन्न शैक्षिक प्लेटफर्महरूको प्रयोग गरेर सहकार्य र सञ्चार गर्ने तरिकामा पनि परिवर्तन गर्दछ। अन्त्यमा सूचना प्रविधिको केही फाइदाहरू भए तापनि यसका चुनौतीहरू पनि छन्। विद्यालय शिक्षामा सूचना प्रविधिको उपकरण सुरक्षित शैक्षिक उपकरणको प्रयोग गर्नुपर्दछ। विद्यालय शिक्षामा सूचना प्रविधिको पहुँचको कमीले निम्तिने असमानतालाई मध्यनजर गर्दै विद्यालयमा